नमस्कार सबैलाई, आजको क्लासमा welcome छ। आज हामीले पढ्न गइरहेको च्याप्टरको नाम हो डिफ्र्याक्सन। तिमीहरू अहिले पाई एकाडेमीको यहाँनेरिको क्लास एटेन्ड गर्न खोज्दैछौ। पाई एकाडेमीले चाहिँ विगत लामो समयदेखि अनलाइन र फिजिकल दुवै सेसनमा प्री इन्जिनियरिङ र इन्जिनियरिङको क्लासेसहरू लिइरहेको छ। यदि तिमीहरूलाई पनि इन्जिनियरिङ क्लासमा चाहिँ इन्ट्रेस्ट छ, म भविष्यमा इन्जिनियर बन्छु, राम्रो इन्जिनियर बन्छु र म नाम निकालेर पढ्छु भनेर तिमीहरूलाई सोच छ भनेदेखि तिमीहरू पाई एकाडेमीमा तल दिएको डिस्क्रिप्सनमा दिएको फर्म भरेर यहाँनिर इनरोल हुन सक्छौ है त। यहाँनिर आउने, पढ्ने अनि इन्जिनियर हुने, त्यस पछाडि जे जे गर्नु छ गर्ने है त। आज हामी चाहिँ एनइबीको कोर्स अन्तर्गतको डिफ्र्याक्सन भन्ने च्याप्टर पढ्न गइरहेछौँ। के हो त diffraction of light? Diffraction of light भनेको वेभको एउटा यस्तो प्रोपर्टी हो जुन चाहिँ लाइट चाहिँ जोमेट्रिकल्ली रेस्ट्रिक्टेड एरियामा पनि जान सक्छ। जोमेट्रिकल्ली रेस्ट्रिक्टेड एरिया भनेको यदि न्युटनको कुरा मान्ने हो भनेदेखि लाइटले रेक्टिलिनियर प्रोपागेसन गर्छ अथवा लाइट स्ट्रेट पाथमा हिँड्छ है। यदि न्युटनको कुरा मान्ने हो भनेदेखि लाइटलाई यदि यहाँबाट यो सोर्स छ, लाइटको सोर्स छ, यसरी पास गराउने हो भनेदेखि नि हेर त, यो अपेक सर्फेस हो, यहाँनिर स्क्रिन राख्ने हो भनेदेखि हाम्रो एक्सपेक्टेसन के हुन्छ भनेदेखि यहाँदेखिको यहाँसम्मको यो रिजन भनेको कम्प्लिटली के हुनुपर्छ, डार्क हुनुपर्छ, हो कि होइन? यतातिर त लाइट रेहरू पुग्न पाएको छ, यतातिर लाइट रे पुग्न पाएको छ, यो रिजन त के भइहाल्छ, ब्राइट भइहाल्छ। यो रिजन के हुन्छ, यो रिजन पनि ब्राइट हुन्छ हैन। तर यो बिचको जुन रिजन छ नि त्यो हुनुपर्ने के हो, डार्क हो। तर लाइटले यस्तो आफ्नो बाटो यसरी परिवर्तन गर्छ, जब यो एजेस अथवा कर्नरमा पुगेपछि यो लाइट चाहिँ जोमेट्रिकली रेस्ट्रिक्टेड, यो जोमेट्रीले हेर त, यो स्ट्रेट लाइन त भित्र त जान पाउँदैन नि त, जोमेट्रिकली रेस्ट्रिक्टेड एरियामा पनि लाइट जाँदो रहेछ क्या। हेर त, भन्नको मतलब हाम्रो एक्सपेक्टेसन यो रिजनमा डार्क हुनुपर्ने हो नि त, तर डार्क यो रिजनमा मात्रै हुँदो रहेछ। यो बिचको रिजन छ नि, यो रिजनमा पनि के हुँदो रहेछ, ब्राइट हुँदो रहेछ। हो, यसरी लाइट चाहिँ जोमेट्रिकल्ली रेस्ट्रिक्टेड एरियामा पनि प्रवेश गर्छ भनेदेखि लाइटको त्यो बेन्डिङ फेनोमेनालाई हामी भन्छौँ डिफ्र्याक्सन अफ लाइट है त। डिफ्र्याक्सन अफ लाइट भनेकै लाइट चाहिँ रेस्ट्रिक्टेड एरियामा जाने लाइटको बेन्डिङ फेनोमेना हो, अराउन्ड the edges, corner अथवा सानो सानो स्लिट। अनि यो डिफ्र्याक्सन हुनको लागि एउटा हुनैपर्ने अत्यन्त जरुरी प्रोपर्टी के हो भनेदेखि लाइट चाहिँ नि, लाइटको वेभलेन्थ छ नि, जुन वेभ जस्तो हामीले रेड कलरको लाइट अथवा एक्स रेज अथवा गामा रेज कुनै लाइटलाई हामीले स्लिटबाट पास गराउन खोज्यौँ होइन, त्यस्तै गरी कर्नरबाट पास गराउन खोज्यौँ, एजेसबाट पास गराउन खोज्यौँ भनेदेखि हामीले लाइटलाई कहाँबाट पास गराउन खोजेको छौँ त्यसको डाइमेन्सन भनेको लाइटको वेभलेन्थसँग कम्पेरेबल हुनुपर्छ। एउटा हुनैपर्ने कुरा चाहिँ लाइटको वेभलेन्थसँग कम्पेरेबल हुनुपऱ्यो। स्लिटको विड्थ पनि लाइटको वेभलेन्थसँग कम्पेयर गर्न मिल्नु पऱ्यो। जस्तो भिजिबल लाइटको वेभलेन्थ भनेको 10 to the power -7 मिटरको रेन्जमा पर्छ नि त। हो, यदि भिजिबल लाइटलाई डिफ्र्याक्ट गराउन छ भनेदेखि एजेस, कर्नर अथवा स्लिटको विड्थ पनि के हुनु पऱ्यो, 10 to the power -7 को आसपास हुनु पऱ्यो क्या, कम्पेयर गर्न मिल्ने हुनु पऱ्यो। कुरो बुझ्यौ? ल, त्यसो भनेदेखि डिफ्र्याक्सन भनेको सिम्पली यहाँ हेर, तिमीहरू सार्दैछौ भनेदेखि अथवा यहाँ बसेर पढ्दैछौ भनेदेखि यसलाई भिडियो एकछिन पज गर अनि टिप है त। क्वेसन सोध्छ what is diffraction of light भनेर कहिलेकाहीँ सोध्छ। The phenomenon of bending of light कहाँ कहाँ, अराउन्ड the corner, edges अथवा to the geometrically restricted area. कर्नरको अराउन्डबाट, एजेसको अराउन्डबाट जोमेट्रिकल्ली रेस्ट्रिक्टेड एरियामा यदि लाइट बेन्ड हुन्छ भनेदेखि यहाँनिर स्लिट पनि थप्न पाइन्छ है, कर्नर, एजेस एन्ड स्लिट भनेर लेख्न पाइयो। यो फेनोमेनालाई चाहिँ डिफ्र्याक्सन अफ लाइट भनिन्छ। डिफ्र्याक्सन अफ लाइट कसरी कसरी हुन्छ है, यहाँ हेर त, यो सोर्स अफ लाइट हो है। यहाँ मैले एउटा स्लिट राखेँ, यो स्लिट त यत्रो ठुलो छ, यो स्लिट खासमा लाइटको वेभलेन्थसँग कम्पेरेबल छ भन्ने बुझ, तिमीहरूलाई यहाँ बुझाउनको लागि यो मैले स्लिट बनाएको। यदि यो लाइट स्लिटबाट पास गराउने हो भनेदेखि नि हाम्रो एक्सपेक्टेसन के हुन्छ भन त, यो रिजनमा के हुनु पर्यो, ब्राइट हुनु पर्यो। किन? लाइट त इजिली गइरहेछ। त्यसो भएदेखि यो ब्राइटभन्दा सबै माथि तल सबै रिजनमा के हुनु पर्यो, यो रिजन हुनुपर्ने के हो, यहाँदेखि तल इन्फाइनाइटसम्म, यहाँदेखि माथि इन्फाइनाइटसम्म हुनुपर्ने डार्क हो, तर त्यस्तो नभएर यहाँनिर हेर केही अलिकति यहाँ माथिसम्म यहाँ पनि ब्राइट हुन्छ। यो डिफ्र्याक्टेड ब्राइट हो, डिफ्र्याक्सनको कारणले भएको ब्राइटनेस हो। यहाँ पनि ब्राइट हुन्छ यदि हामीले लाइटलाई स्लिटबाट पास गरायौँ भने, स्मल स्लिट जसको वेभ डाइमेन्सन चाहिँ विड्थ चाहिँ लाइटको वेभलेन्थसँग कम्पेरेबल होस्। त्यस्तै गरी यहाँनिर ओपेक सर्फेसबाट यहाँ हेर, हाम्रो यहाँनिर एक्सपेक्टेसन के हो, यति रिजन चाहिँ डार्क हुनु पर्यो भन्ने हो, तर त्यति नभएर लाइट चाहिँ यो ज्योमेट्रीले नदिएको रिजनमा पनि आएर यति रिजन चाहिँ डार्क हुन्छ, हुनुपर्ने यो पनि डार्क हो, तर यहाँ चाहिँ लाइटको बेन्डिङको कारणले गर्दाखेरि यहाँ के भन्छ, डिफ्र्याक्टेड ब्राइट भन्छ है। यो लाइटको ओपेक सर्फेसबाट यो एजबाट बेन्ड भयो, यहाँनिर स्लिटबाट बेन्ड भयो, यो बेन्डिङ फेनोमेना भनेकै डिफ्र्याक्सन अफ लाइट हो। लाइटको डिफ्र्याक्सन जेनेरली दुई तरिकाले हुन्छ, एउटा फ्रेस्नेल डिफ्र्याक्सन, अर्को फ्राउनहोफर डिफ्र्याक्सन। फ्रेस्नेल डिफ्र्याक्सनमा चाहिँ तिम्रो के हुन्छ भनेदेखि स्फेरिकल, हामीले हाइजिन प्रिन्सिपलमा पढेको थियौँ नि, spherical wave front, cylindrical wave front, plane wave front. Plane wave फ्रन्टहरू भनेको चाहिँ लाइट यदि इन्फाइनाइट डिस्टेन्समा छ भनेदेखि लाइट रेजहरू प्यारलली इन्सिडेन्ट भएको छ भनेदेखि त्यस्तो खालको बेलाको वेभ फ्रन्टहरू प्लेन वेभ फ्रन्ट हुन्छ भनेर पढेको थियौँ नि। यदि लाइट सोर्स पोइन्टेड खालको छ त्योबाट जेनेरेट हुने वेभ फ्रन्टहरू भनेको स्फेरिकल नेचरको हुन्छ। यदि लाइट सोर्स लिनियर छ, लिनियर लाइट सोर्सबाट जेनेरेट हुने वेभ फ्रन्टहरू सिलिन्ड्रिकल हुन्छ। यदि हामीले लाइट सोर्सलाई चाहिँ फाइनाइट डिस्टेन्समा राख्यौँ भनेदेखि त्यसले जेनेरेट गर्ने वेभ फ्रन्ट भनेको जेनेरली कस्तो हुन्छ, कि त स्फेरिकल हुन्छ कि त सिलिन्ड्रिकल हुन्छ। यदि स्फेरिकल अथवा सिलिन्ड्रिकल वेभ फ्रन्टहरू चाहिँ मिट भएर कुनै एउटा ठाउँमा डिफ्र्याक्सन प्याटर्न बनायो भनेदेखि त्यो डिफ्र्याक्सन प्याटर्न स्टडी गर्नको लागि अलिक कम्प्लेक्स खालको प्याटर्न बन्छ। त्यो कम्प्लेक्स प्याटर्नलाई हामी भन्छौँ फ्रेस्नेल डिफ्र्याक्सन है। If the light source lies at the finite distance, नजिकै हुनु पऱ्यो, नजिकै भइसकेपछि त्यस पछाडि बल्ल के हुन्छ, वेभ फ्रन्ट चाहिँ कि त स्फेरिकल कि त सिलिन्ड्रिकल बन्छ है त। फ्रम the obstacle, obstacle भनेको corner, edge or slit, the observe complex diffraction pattern, diffraction pattern due to spherical or cylindrical wave front is called Fresnel diffraction है त। यो भनेको सिम्पली स्फेरिकल अथवा सिलिन्ड्रिकल वेभ फ्रन्टले बनाउँछ, भन्नको मतलब पोइन्ट सोर्स अथवा सिलिन्ड्रिकल सोर्सले बनाउँछ। यहाँ हामीले फ्रेस्नेल डिफ्र्याक्सनको बारेमा धेरै पढ्दैनौँ, यति जानकारी राखे पुग्छ। हामीले पढ्छौँ सिङ्गल स्लिट एक्सपेरिमेन्ट भनेर। सिङ्गल स्लिट एक्सपेरिमेन्ट भनेको फ्राउनहोफर डिफ्र्याक्सन हो। यदि स्फेरिकल र सिलिन्ड्रिकल वेभ फ्रन्टले फ्रेस्नेल डिफ्र्याक्सन बनाउँछ भनेदेखि अटोमेटिकल्ली थाहा भइहाल्यो फ्राउनहोफर डिफ्र्याक्सन बनाउनको लागि हामीलाई प्लेन वेभ फ्रन्ट चाहिन्छ है त। के लेख्ने होला त भन त? फ्राउनहोफर डिफ्र्याक्सनमा लाइट सोर्स कहाँ हुनु पर्यो? प्लेन वेभ फ्रन्ट बन्नु पर्यो। प्लेन वेभ फ्रन्ट बन्नको लागि लाइट सोर्स कहाँ हुनु पर्यो? इन्फाइनाइट डिस्टेन्समा। त्यसो भएदेखि नि इन्फाइनाइट डिस्टेन्समा लाइट सोर्स हुनु पर्यो भनेदेखि अब लाइट सोर्सलाई इन्फाइनाइटमा राखेर एक्सपेरिमेन्ट कसरी गर्ने त? स्टारले लाइट इमिट गरिराखेको हुन्छ, के स्टारको लाइट युज गरेर हामीले फ्राउनहोफर डिफ्र्याक्सनको एक्सपेरिमेन्ट गर्ने हो भन्दाखेरि त्यति बेलाको इन्टेन्सिटी एकदमै कम आउँछ, स्टारको लाइट एकदमै कम आउँछ, त्यसको इन्टेन्सिटीले हामीले स्टडी गर्नलाई गाह्रो हुन्छ। त्यसमा के गर्ने त? इन्फाइनाइटबाट आउँदै गरेको लाइट सोर्स कसरी बनाउने भन्दाखेरि त्यही पोइन्ट सोर्सलाई यहाँ हेर त, यो पोइन्ट सोर्सलाई यदि हामीले कन्भर्जिङ लेन्समा राख्यौँ, कन्भर्जिङ लेन्सको अगाडि, र सोर्सलाई चाहिँ यो लेन्सको फोकसमा राख्यौँ भनेदेखि है, यो लेन्सको फोकसमा सोर्सलाई राख्यौँ भनेदेखि यसरी आइराखेको यो स्फेरिकल वेभ फ्रन्ट केमा चेन्ज हुन्छ? प्यारलल वेभ फ्रन्टमा चेन्ज हुन्छ। र यो प्यारलल वेभ फ्रन्टलाई हामी के कन्सिडर गर्न सक्छौँ भनेदेखि लाइट चाहिँ इन्फाइनाइटबाट आएको हो भनेर कन्सिडर गर्न सक्छौँ। किनभनेदेखि इन्फाइनाइटबाट आएको लाइटहरू प्यारलल इन्सिडेन्ट हुन्छ, त्यो कारणले गर्दाखेरि यसलाई प्यारलल रेज बनाएर वेभ फ्रन्ट, त्यति बेलाको वेभ फ्रन्टलाई चाहिँ हामी प्लेन वेभ फ्रन्ट भनेर स्टडी गर्छौँ है त। फ्रेस्नेल डिफ्र्याक्सनमा के गर्ने हो? The diffraction pattern due to कुन वेभ फ्रन्टले, कुन वेभ फ्रन्टले भन, plane wave front or when the source, the diffraction pattern obtained Due to plane wave front or when the source is at infinite distance from the obstacle, the resultant diffraction is known as अथवा called as Fraunhofer diffraction है त। यति कुरा बुझिन्छ होला। यसको फिगर बनाउनु पर्यो भनेदेखि पोइन्ट सोर्स छ, पोइन्ट सोर्सलाई हामीले कन्भर्जिङ लेन्सबाट रे अफ लाइटहरूलाई प्यारल बनाउने। यो यति बेला इन्सिडेन्ट भएको वेभ फ्रन्टहरू प्लेन वेभ फ्रन्ट भयो। यही प्लेन वेभ फ्रन्टहरू गएर फेरि कन्भर्जिङ लेन्सबाट यी प्लेन वेभ फ्रन्टहरूलाई हामीले के गर्छौँ, स्क्रिनमा लगेर हेर्छौँ। त्यति बेला अब्टेन हुने डिफ्र्याक्सन प्याटर्न भनेको कस्तो खालको हुन्छ, फ्राउनहोफर डिफ्र्याक्सन है त। आज चाहिँ डिफ्र्याक्सन अन्तर्गतको सबैभन्दा important topic single slit experiment NEB point of भ्यूले है। मतलब इम्पोर्टेन्ट त सबै नै हो, तर यो चाहिँ एनइबीको एक्जामिनेसन पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट टपिक छ। बुझ्नको लागि ध्यान दिएन भनेदेखि चाहिँ बुझ्न अलिक गाह्रो होला कि होला कि जस्तो हुन्छ, तर बुझ्नलाई सजिलो छ। हेर है त, डिफ्र्याक्सन भनेको मैले तिमीलाई सिम्पली इन्टरफेरेन्स हो भनेर भन्यो भने पत्याउँछौ? गाह्रो हुन्छ नि। डिफ्र्याक्सनलाई इन्टरफेरेन्स भनेर कसरी पत्याउने होला? म तिमीहरूलाई पत्याउने बनाइदिन्छु। यहाँ हेर है त, इन्टरफेरेन्स के कारणले हुन्छ? दुईवटा कोहेरेन्ट सोर्सबाट निस्केको वेभ, दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट सोर्स छ है, डिफ्रेन्ट सोर्सबाट निस्केको वेभहरू इन्टरफेयर अथवा सुपर इम्पोज भएर इन्टरफेरेन्स प्याटर्न बन्छ। म तिमीहरूलाई के भन्छु भनेदेखि डिफ्र्याक्सन प्याटर्न पनि त्यसै गरी एउटै वेभहरूबाट निस्केको लाइट वेभ्सहरू सुपर इम्पोज भएर बन्छ। पत्याउन सजिलो छ कि गाह्रो छ? यहाँ है, एउटै सोर्सबाट निस्केको लाइटहरू मिक्स हुन्छ अरे। एउटा सोर्सबाट निस्केको लाइट कसरी मिक्स हुन्छ होला भन्दाखेरि यति बेला चाहिँ हामीले हाइजिन्स प्रिन्सिपललाई याद गर्नुपर्छ। हेर त, हाइजिन्स प्रिन्सिपलले के भन्छ? हाइजिन्स प्रिन्सिपलले के भन्छ भनेदेखि यो हामीले अहिले फ्राउनहोफर डिफ्र्याक्सनको कुरा गर्दैछौँ है त। फ्राउनहोफर डिफ्र्याक्सनमा प्लेन वेभ फ्रन्टहरू छ। प्लेन वेभ फ्रन्ट चाहिँ यसरी स्क्रिनतिर आइराखेको छ। यसरी आउँदाखेरि त्यो इन्सिडेन्ट वेभ फ्रन्टको हरेक पोइन्टले के गर्छ? सेकेन्डरी सोर्सको काम गर्छ, सेकेन्डरी वेभलेट प्रड्युस गर्छ। यो भयो वेभ फ्रन्ट। वेभ फ्रन्टको इच एन्ड एभ्री पोइन्टले सोर्स अफ सेकेन्डरी वेभलेट्सको काम गर्छ। हो, त्यही सेकेन्डरी वेभलेट्सहरू नै इन्टरफेयर, सुपर इम्पोज, मिक्स भएर जुन प्याटर्न बन्छ नि, त्यो सुपर इम्पोज अथवा इन्टरफेयर भएर एउटा सिङ्गल वेभ फ्रन्टबाटको डिफ्रेन्ट पोइन्टबाट निस्केका वेभलेटहरू इन्टरफेयर गर्छ र जुन प्याटर्न बनाउँछ त्यो रिजल्टेन्ट प्याटर्नलाई हामी डिफ्र्याक्सन भन्छौँ। हेर है त, मानिलिउँ यहाँ एउटा प्लेन वेभ फ्रन्ट आयो। यहाँनिर तिमीहरूले देख्न सक्छौ यो थोप्लो डट देख्न सक्छौ, यो येल्लो कलरको डटहरू। यो येल्लो कलरको डटहरू भनेको मैले केही नम्बरका डटहरू बनाएँ, यहाँनिर इन्फाइनाइटवटा बनाउन सकिन्छ है। यहाँ मैले केही डटहरू बनाएँ, यी डटहरूमध्ये हरेक डटले के गर्छ? सेकेन्डरी वेभलेट्स जेनेरेट गर्छ, सेकेन्डरी वेभलेट्स जेनेरेट गर्छ। यही सेकेन्डरी वेभलेटहरू गएर यहाँबाट निस्केको सेकेन्डरी वेभलेट, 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 एउटै वेभ फ्रन्टको डिफ्रेन्ट पोइन्टबाट निस्केको सेकेन्डरी वेभलेटहरू सुपर इम्पोज गएर जुन प्याटर्न बन्छ नि, त्यो प्याटर्न भनेको डिफ्र्याक्सन प्याटर्न हो। यहाँ हेर है त, हामीले इन्टरफेरेन्समा के पढेको थियौँ? यदि पाथ डिफरेन्स एन लेम्डा भयो भनेदेखि अथवा लेम्डाको इन्टिग्रल मल्टिपल भयो भनेदेखि के बन्छ भनेको थियौँ? ब्राइट अथवा मेक्सिमा बन्छ भनेको थियौँ है, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ भनेको थियौँ। यदि त्यस्तै गरी 2n plus 1 अथवा 2n minus 1 पनि लेख्न पाइन्थ्यो, हामीले 2n minus 1 लेखेको थियौँ त्यहाँ, ठिकै छ। 2n plus 1 लेख्यो भनेदेखि यति बेला डार्क अथवा मिनिमा बन्छ भनेको थियौँ, तर यहाँ ठ्याक्कै उल्टो हुन्छ। यहाँ हेर है त, डिफ्र्याक्सन प्याटर्नमा सेन्टरमा ब्राइट फ्रिन्ज बन्छ। ब्राइट फ्रिन्ज कसरी बन्छ भन्दाखेरि यदि पाथ डिफरेन्स यहाँ हेर त, सुपर इम्पोज भएको वेभहरू बिचको पाथ डिफरेन्स जिरो भयो भनेदेखि के हुन्छ? सुपर इम्पोज भएको वेभहरू बिच पाथको डिफरेन्स नै भएन भनेदेखि त कन्स्ट्रक्टिभ इन्टरफेरेन्स बन्छ नि त। हो, यो ओ पोइन्टमा पनि त्यसै गरी कन्स्ट्रक्टिभ इन्टरफेरेन्स बन्छ। हेर है त, यहाँबाट गएको यो एमा भएको यो वेभ फ्रन्ट छ नि, यो वेभ फ्रन्ट यहाँ र यो मार्कर सँगसँगै तिमीहरूले फलो गर, यो पेन सँगसँगै यो वेभ फ्रन्टबाट गएको रे, यो रेले सर्टेन डिस्टेन्स ट्राभल गर्यो, बीबाट गएको रेले पनि ठ्याक्कै त्यति नै डिस्टेन्स ट्राभल गर्छ। पाथ डिफरेन्स कति दुईटा बिचको? जिरो। त्यस्तै गरी यो वेभ हेर, यो रे हेर, यो रे, त्यस्तै गरी यो सेकेन्ड लास्ट यो रे बिचको पाथ डिफरेन्स कति? जिरो। एज अ होल रिजल्टेन्टमा हेर्ने हो भनेदेखि यो डिफ्रेन्ट वेभलेट्सहरू जुन छ त्यो मिक्स हुँदाखेरि, जुन इन्टरफेयर हुँदाखेरि, जुन सुपर इम्पोज हुँदाखेरि बन्ने पाथ डिफरेन्स छ यो ओ भन्ने पोइन्टमा जिरो हुन्छ। एज अ रिजल्ट यति बेला सेन्ट्रल म्याक्सिमा भन्छ। कुरो बुझ्यौ? अब हामीले कुनै एउटा पोइन्ट ल्याउँ पी। पी भन्ने पोइन्ट एक्स डिस्टेन्स टाढा छ है त सेन्टरबाट। पी भन्ने पोइन्ट एक्स डिस्टेन्स टाढा छ। अब यो पी भन्ने पोइन्टमा कति बेला डार्क फ्रिन्ज बन्छ, कति बेला ब्राइट फ्रिन्ज बन्छ त? ओबाट सर्टेन डिस्टेन्स टाढा रहेको कुनै एउटा आर्बिटरी पोइन्ट छ त्यो पी भन्ने पोइन्ट, त्यो पी भन्ने पोइन्टमा कति बेला डार्क फ्रिन्ज बन्छ, कति बेला ब्राइट फ्रिन्ज बन्छ? इफ यो पी भन्ने पोइन्टमा जुन अहिलेको प्लेन वेभ फ्रन्ट थियो नि, त्यो प्लेन वेभ फ्रन्टसँग अर्को वेभ फ्रन्ट चाहिँ सर्टेन एङ्गल बनाएर ट्राभल गरिरहेछ। यहाँ र अहिलेको यो रेहरूसँग यो रे चाहिँ यो यसलाई डिफ्र्याक्सन एङ्गल भन्छ है। यो सर्टेन एङ्गल अफ डिफ्र्याक्सनले यदि लाइटहरू रेहरू ट्राभल गरेको छ र यी रेहरू गएर पी भन्ने पोइन्टमा मिट हुँदैछन्, यो पी भन्ने पोइन्टमा अब डार्क फ्रिन्ज बन्छ कि ब्राइट फ्रिन्ज बन्छ कसरी थाहा पाउने भन्दाखेरि यदि यो पी भन्ने पोइन्टमा गएको लाइटहरू बिचको यो पी भन्ने पोइन्टमा गएको लाइटहरू बिचको यदि पाथ डिफरेन्स लेम्डा अथवा 2 लेम्डा अथवा 3 लेम्डा अथवा एन्ड सो अन, भन्नको मतलब एन लेम्डा, जहाँनिर एन भनेको 1बाट स्टार्ट गर्ने, यदि यी रेहरू बिचको पाथ डिफरेन्स लेम्डा अथवा त्यसको इन्टिग्रलमा भयो भनेदेखि त्यति बेला मिनिमा बन्छ डिफ्र्याक्सनमा। के भन्छ यहाँ र इन्टरफेरेन्समा के हुन्थ्यो? एन लेम्डा हुँदाखेरि म्याक्सिमा बन्थ्यो, डिफ्र्याक्सनमा के हुन्छ? मिनिमा बन्छ। कसरी हेर, डिफ्र्याक्सन एङ्गल हाम्रो कति छ? ठिटा छ। यहाँबाट गएको पाथ डिफरेन्स भन्नको मतलब नि कुनै दुईवटा रेहरू बिचको पाथ डिफरेन्स होइन है। यहाँनिर मैले जति बेला पाथ डिफरेन्स भन्छु, पाथ डिफरेन्स भन्ने बित्तिकै तिमीले के बुझ्नु पर्यो भनेदेखि यो वेभ फ्रन्टको दुईवटा एक्सट्रिमममा रहेका पोइन्टहरू भन्ने बुझ्नु पर्यो। एक्सट्रिमम भनेको छेउछेउमा एक्सट्रिम पोजिसनमा रहेका है। यो वेभ फ्रन्टको एउटा एक्सट्रिम पोजिसनको पोइन्ट यो हो, त्यस्तै गरी अर्को एक्सट्रिम पोजिसनको पोइन्ट यो हो। यदि यो दुईवटा एक्सट्रिम पोजिसनको पोइन्ट बिचको पाथ डिफरेन्स, यिनीहरू दुईवटा बिचको पाथ डिफरेन्स भने कुन हो भन त? बिएन हो नि, बिएन हो कि होइन भन त? ए भन्ने पोइन्टको, ए भन्ने पोजिसनको यो secondary wave front, secondary wavelet generate गर्ने वेभ फ्रन्टको पोइन्ट र बी भन्ने पोजिसनको सेकेन्डरी वेभलेट जेनेरेट गर्ने वेभ फ्रन्टको पोइन्ट बिचको पाथ डिफरेन्स भनेको बिएन हो। यो बिएन भनेको कति लेख्न सकिन्छ भनेदेखि यदि स्लिटको विड्थलाई ए भन्ने हो भनेदेखि ए साइन ठिटा लेख्न सकिन्छ। यहाँ हेर है त कसरी, डिफ्र्याक्सन एङ्गल ठिटा हो नि, डिफ्र्याक्सन एङ्गल ठिटा हामीले पाथ डिफरेन्स निकाल्नु पऱ्यो, प्यारलली लाइटहरू गइरहेको छ, पाथ डिफरेन्स निकाल्नु पऱ्यो भने यहाँबाट एउटा पर्पेन्डिकुलर ड्र गर्नु पऱ्यो, हो कि होइन? यहाँ हेर त एबीमा यो बिएन भन्ने चाहिँ, यहाँ बिएनमा चाहिँ यो एएन भन्ने के छ, यो बिएन भन्ने लाइन छ नि, यो लाइन यहाँ हेर है, बिएन भन्ने लाइनमा यो एएन भन्ने के छ, पर्पेन्डिकुलर छ, पाथ डिफरेन्स यसै गरी निकाल्ने हो। यहाँ हेर त त्यो भयो भनेदेखि एङ्गल बिएएन भनेको ठिटा हुन्छ। कसरी हेर है त, यहाँनिरको पोइन्टलाई के राखिदिउँ भनेदेखि एक्स, ल यो एक्स ए एन बिचको एङ्गल 90 डिग्री हो। यहाँ हेर है, एक्स ए एन बिचको एङ्गल 90 डिग्री हो कि होइन? हो। किन हो भन्दाखेरि हामीले ड्र गरेकै पर्पेन्डिकुलर भनेरै ड्र गरेको यो 90 डिग्री हो। यो माथिको एङ्गल ठिटा हो भनेदेखि यो तलको यो मैले अहिले जुन बनाउँदैछु यहाँ हेर मेरो हात सँगसँगै यो एङ्गल भनेको 90 माइनस थिटा हो, हो कि होइन भन त? यो एङ्गल 90 माइनस थिटा हो। त्यस्तै गरी यहाँ हेर यो एङ्गल, यहाँ हेर यो रे, यो ए भन्ने पोइन्टबाट सुरुमा गएको यो रे र यो यतातिरको लाइन, यो बिचको एङ्गल पनि 90 डिग्री हो, हो नि? 90 डिग्रीमा यदि यो एङ्गल चाहिँ 90 माइनस थिटा हो भनेदेखि बाँकी भएको यो एङ्गल कति भयो त? थिटा भयो। भनेपछि एङ्गल बिएन कति भयो? थिटा भयो है। त्यसबाददेखि यो डिस्टेन्स ए, यो एङ्गल थिटा हुने भनेदेखि साइन थिटा भनेको पर्पेन्डिकुलर डिभाइडेड बाई हाइपोटेनियस हुन्छ। यहाँनिर थिटा एङ्गल लियो भनेदेखि पर्पेन्डिकुलर भनेको बिएन भयो, हाइपोटेनियस भनेको कति भयो? एबी भयो। जहाँनिर पर्पेन्डिकुलर छ त्यसको अपोजिट साइड हाइपोटेनियस हुन्छ, एबी भनेको हाम्रो हाइपोटेनियस भयो। त्यो कारणले गर्दाखेरि एबीको भ्यालु ए हो, बिएन भनेको कति आउने भयो? ए साइन थिटा। यदि यसलाई हामीले पाथ डिफरेन्स, मैले अबदेखि जति बेला पाथ डिफरेन्स भन्छु नि, तिमीहरूले पाथ डिफरेन्स भनेको टु कन्सिक्युटिभ वेभ भन्ने नबुझ्ने है। पाथ डिफरेन्स भन्ने बित्तिकै यो एक्सट्रिमममा रहेको पोइन्टहरूबाट निस्केको वेभलेट बिचको पाथ डिफरेन्स यदि यो बिएनको भ्यालु लेम्डा भयो भनेदेखि त्यो कन्डिसनमा सेकेन्डरी मिनिमा फर्म हुने रहेछ, सेकेन्डरी मिनिमा फर्म हुने रहेछ। यहाँ है सेन्टरमा त म्याक्सिमा भयो, सक्यो। यदि पाथ डिफरेन्स लेम्डा छ भनेदेखि यो कन्डिसनमा सेकेन्डरी के फर्म हुँदो रहेछ? मिनिमा फर्म हुँदो रहेछ। कसरी? यहाँ हेर, एदेखि बीसम्मको ए पोइन्टको र बी पोइन्टको वेभलेट बिचको पाथ डिफरेन्स लेम्डा। त्यसो भएदेखि नि यो स्लिटलाई हामीले डिभाइड गरिदिउँ न ए बाई टूमा, यता पनि ए बाई टूमा, ठिक छ। त्यसो भएदेखि नि यो पोइन्टलाई म भनिदिन्छु सी। ल, एदेखि बी बिचको वेभलेटको पाथ डिफरेन्स यदि लेम्डा हुन्छ भनेदेखि ए र सीमा भएको वेभलेटहरू बिचको पाथ डिफरेन्स, यो पाथ डिफरेन्स, यो जुन मैले अहिले कोरिरहेको छु यो path difference lambda by two हुन्छ कि हुँदैन? यो होलको लेम्डा पाथ डिफरेन्स हुन्छ भनेदेखि हाफसम्मको अफकोर्स लेम्डा बाई टू हुन्छ। यो यहाँको वेभलेट र यहाँको वेभलेट बिचको path difference lambda by two, यहाँको वेभलेट र यहाँको वेभलेट बिचको path difference lambda by two। भन्नको मतलब सीदेखि यो पोइन्टलाई एउटा केही नाम दिउँ, सीदेखि एन ड्याससम्मको डिस्टेन्स कति अरे? Lambda by two. यदि lambda by two path difference भयो, दुईवटा वेभहरू गयो र मिट भयो, कसरी मिट हुन्छ तिनीहरू? कन्स्ट्रक्टिभली कि destructively? Lambda by two path difference यदि लेम्डा बाई टू अड इन्टिग्रल है, लेम्डा बाई टूको अड इन्टिग्रल मल्टिपल भयो भनेदेखि डिस्ट्रक्टिभली इन्टरफेयर हुन्छ। यहाँ हेर त, यो अड हो, लेम्डा बाई टूको अड इन्टिग्रल भयो भने डिस्ट्रक्टिभली इन्टरफेयर हुन्छ। त्यसो भएदेखि नि यसलाई कसरी बुझ्न सकिन्छ भनेदेखि ए भन्ने पोइन्टबाट एउटा वेभ गयो, कहाँ पुग्यो? पीमा पुगेको छ है। हामीले अहिले पी पोइन्टमा कस्तो खालको प्याटर्न बन्छ हेर्दैछौँ। ए भन्ने पोइन्टबाट एउटा वेभ गयो, त्यस्तै गरी सी भन्ने पोइन्टबाट पनि अर्को वेभ गयो। यिनीहरू दुईवटा ए र सी बिचको वेभको पाथ डिफरेन्स कति? Lambda by two. यी वेभहरू गएर यहाँनिर मिट भयो, कस्तो खालको इन्टरफेरेन्स बन्यो? यिनीहरू कसरी इन्टरफेयर भयो, कसरी सुपर इम्पोज भयो? डिस्ट्रक्टिभली। कस्तो फ्रिन्ज? Dark fringe. त्यस्तै गरी यहाँ आएर ए भन्दा ठ्याक्कै तल अर्को पोइन्ट कन्सिडर गर, त्यस्तै गरी सी भन्दा ठ्याक्कै तल अर्को पोइन्ट कन्सिडर गर। यी दुईवटा नयाँ पोइन्ट, यो दुईवटा पोइन्ट हेर, यो पोइन्ट र यो नयाँ पोइन्ट बिचको पाथ डिफरेन्स फेरि कति? Lambda by two. फेरि यी दुईवटा lambda by two path difference भएको वेभहरू गएर कसरी इन्टरफेयर गर्छ? डिस्ट्रक्टिभली। कसरी सुपर इम्पोज हुन्छ? डिस्ट्रक्टिभली। कस्तो फ्रिन्ज बनाउँछ? डार्क फ्रिन्ज बनाउँछ। भनिसकेपछि यिनीहरू फेरि यिनीहरूले मिनिमा नै बनाउने भयो। त्यस्तै गरी यो वेभ र यो वेभले पनि गएर मिनिमा बनाउँछ, यो वेभ र यो वेभले पनि गएर के बनाउँछ? मिनिमा नै बनाउँछ। भनिसकेपछि के भन्न पाइयो भनेदेखि नि यसलाई यदि एक्सट्रिमममा भएको वेभ फ्रन्टको पोइन्टहरू बिचको, वेभ फ्रन्टबाट निस्केको वेभलेटहरू बिचको पाथ डिफरेन्स यदि लेम्डा छ भनेदेखि त्यो कन्डिसनमा अप्पर हाफको, अप्पर हाफ भनेको यो ए बाई टूको, यो ए बाई टू अप्पर हाफको इच एन्ड एभ्री पोइन्ट है, यो वेभ फ्रन्टको इच एन्ड एभ्री पोइन्ट, यो वेभ फ्रन्टको इच एन्ड एभ्री पोइन्ट जस चाहिँ सेकेन्डरी वेभलेट प्रड्युस गर्ने सोर्स हो, यिनीहरूको पाथ डिफरेन्स यो तल्लो हाफमा भएको इच एन्ड एभ्री पोइन्टसँग काहीँ न काहीँ लेम्डा बाई टू हुन्छ। भनिसकेपछि हरेक वेभ फ्रन्टका हरेक पोइन्टहरू, हरेक वेभलेटबाट निस्केका वेभहरू यहाँ गएर डिस्ट्रक्टिभली इन्टरफेयर हुन्छ, एज अ रिजल्ट मिनिमा बनाउँछ। कुरो बुझ्यौ? भनिसकेपछि जब लेम्डा पाथ डिफरेन्स है, यो बिएनको भ्यालु, म पाथ डिफरेन्स भन्दिनँ यसलाई, पाथ डिफरेन्स हुनको लागि त हरेक वेभसँग हेर्नु पऱ्यो। पाथ डिफरेन्स भन्दा पनि यो एक्सट्रिमममा भएको पोइन्टहरू बिचको चाहिँ यदि पाथ डिफरेन्स लेम्डा भयो भनेदेखि त्यो कन्डिसनमा स्लिटलाई दुई भागमा डिभाइड गर्ने, माथिल्लो भागको वेभ फ्रन्टको इच एन्ड एभ्री पोइन्टसँग तल्लो भागमा भएको each and every point out of phase हुन्छन्। भन्नको मतलब तिनीहरू डिस्ट्रक्टिभली इन्टरफेयर गर्छन्। आउट अफ फेज भनेको पाई एङ्गलले तिनीहरू बिचको यो माथिको वेभ फ्रन्ट र यो बिचको फेज एङ्गल पाई हुन्छ, यो र यसको फेज एङ्गल पाई हुन्छ, यो र यसको फेज एङ्गल पाई हुन्छ, सबै वेभहरू पाई फेज एङ्गलले आउट अफ फेज हुन्छन् र तिनीहरू गएर डिस्ट्रक्टिभली इन्टरफेयर हुन्छन्। कुरो बुझ्यौ? त्यस्तै गरी लेम्डा बिएनको भ्यालु लेम्डा भयो भने यिनीहरू आउट अफ फेज भन्नको मतलब ए साइन थिटा वान लेम्डा भयो भनेदेखि यति बेला बन्छ डार्क फ्रिन्ज, सेकेन्डरी मिनिमा भन्छ है त। त्यस्तै गरी यो लेम्डाको ठाउँमा टु लेम्डा भयो भने के बन्छ होला? टु लेम्डा भयो भनेदेखि फेरि अर्को मिनिमा बन्छ। यो सेकेन्डरी फर्स्ट मिनिमा हो। A sine theta two is equal to two lambda भयो भनेदेखि यहाँनिर बन्छ सेकेन्डरी सेकेन्ड मिनिमा। अब यहाँ हेर है, यसमा फेरि यदि यो टु लेम्डा हुने भनेदेखि त स्लिटलाई दुई भागमा डिभाइड गर्ने भनेदेखि त यहाँको वेभ फ्रन्टको पोइन्टसँग यहाँको वेभ फ्रन्टको पोइन्टको पाथ डिफरेन्स त लेम्डा हुन्छ। त्यस्तै गरी यहाँकोसँग यहाँको लेम्डा हुन्छ, यो लेम्डा हुन्छ, लेम्डा हुन्छ। यदि लेम्डा पाथ डिफरेन्स हुनु हो भनेदेखि त कन्स्ट्रक्टिभली इन्टरफेयर गर्नुपर्ने हो नि त, हो कि होइन भन त? लेम्डा पाथ डिफरेन्स हुनु हो भने त ब्राइट फ्रिन्ज बन्नुपर्ने हो। तर पनि यो कन्डिसनमा के हुन्छ? डार्क फ्रिन्ज बन्छ। कसरी भनेदेखि नि यहाँ हेर है, यो वेभ फ्रन्टको पोइन्टहरूलाई, यो स्लिटलाई तिमीले यदि चार भागमा डिभाइड गर्यो भनेदेखि, यो स्लिटलाई चार भागमा डिभाइड गर्यो भनेदेखि, sorry, A by four, A by four, A by four, A by four, यहाँनिर इक्वल त छैन तर यो इक्वल भन्ने मान है त। ए बाई फोर भनेर चार भागमा डिभाइड गर्यो भनेदेखि यो पोर्सनको इच एन्ड एभ्री वेभ फ्रन्टको इच एन्ड एभ्री पोइन्टलाई यो पोर्सनको इच एन्ड एभ्री वेभलेटले क्यान्सल आउट गरिदिन्छ। भन्नको मतलब यहाँ वेभ फ्रन्टको इच एन्ड एभ्री पोइन्ट यो वेभ फ्रन्टको इच एन्ड एभ्री पोइन्टसँग आउट अफ फेज हुन्छ, lambda by two path difference हुन्छ, क्यान्सल आउट हुन्छ, डार्क बन्छ। त्यस्तै गरी यहाँको पनि इच एन्ड एभ्री पोइन्ट र यहाँको each and every point cancel out हुन्छ। भन्नको मतलब यहाँको सेकेन्डरी वेभलेटको हरेक सेकेन्डरी वेभलेटलाई यहाँको हरेक सेकेन्डरी वेभलेटलाई वेभलेट आउट अफ फेज बन्छ र क्यान्सल आउट हुन्छ। यहाँनिरको पनि हरेक सेकेन्डरी वेभलेट यो रिजनको हरेक सेकेन्डरी वेभलेटसँग आउट अफ फेज हुन्छ र क्यान्सल आउट हुन्छ। त्यो कारणले गर्दाखेरि डिस्ट्रक्टिभ इन्टरफेरेन्स बन्छ अथवा डिस्ट्रक्टिभली इन्टरफेयर हुन्छ वेभहरू र त्यति बेला मिनिमा नै बन्छ है। त्यसो भनेदेखि त यति वेभ फ्रन्टको पोइन्ट र यत्तिकै वेभ फ्रन्टको पोइन्ट लिने हो भने त यिनीहरू बिचको त पाथ डिफरेन्स कति छ? लेम्डा छ नि त। त्यसो भए त यिनीहरू त कन्स्ट्रक्टिभली इन्टरफेयर पनि हुनुपर्ने होइन र? यदि एक्सट्रिममको पाथ डिफरेन्स टु लेम्डा छ भनेदेखि त त्यो क्वेसन आयो कि आएन? आयो भने हेर यसलाई, यहाँ हेर है त, सुरुको ए बाई फोर रिजनको वेभहरू यसरी गएको छ है। त्यसपछि सेकेन्ड ए बाई फोर रिजनको वेभहरू कसरी जानु पर्यो? यहाँ हेर, आउट अफ फेज हुनु पर्यो। फेज डिफरेन्स कति हुनु पर्यो? पाई हुनु पर्यो नि आउट अफ फेज हुनुको लागि। Lambda by two path difference भन्नको मतलब यहाँदेखि यहाँसम्मको डिस्टेन्स लेम्डा हो, यति डिस्टेन्स लेम्डा बाई टू हो। भनिसकेपछि यो वेभ यहाँबाट सुरु हुन्छ भनेदेखि त्यो लेम्डा बाई टू, यो यहाँ हेर त, यति वेभहरू यहाँबाट सुरु हुन्छन् भनेदेखि यति वेभ कहाँबाट हुनु पर्यो? लेम्डा बाई कति? टू पाथ डिफरेन्स हुनको लागि अर्को वेभहरू यहाँनिर यसरी जानु पर्यो है। सेकेन्ड पोर्सनको, थर्ड पोर्सनको वेभहरू थर्ड पोर्सनको वेभहरू योसँग लेम्डा पाथ डिफ्रेन्स हुनु पऱ्यो। फर्स्ट पोर्सनसँग यो पोर्सन त लेम्डा पाथ डिफ्रेन्स हुन्छ नि त। लेम्डा पाथ डिफ्रेन्स हुन्छ भनिसकेपछि यो वेभहरू यसरी ट्राभल गर्छ। त्यस्तै गरी लास्ट पोर्सनको यो फोर्थ पोर्सनको वेभहरू यहाँनिर टु लेम्डा भनिसकेपछि यहाँको लेम्डा योसँग पनि लेम्डा भनिसकेपछि अर्को वेभहरू यहाँबाट ए सरी यसरी ट्राभल गर्छ। यहाँ हेर त, यसो हेर्दाखेरि यो दुईवटा वेभ यहाँ हेर त, यसको क्रेस्टसँग क्रेस्ट मिलेको छ, ट्रफसँग ट्रफ मिलेको छ, यतापट्टि बन्ने अर्को क्रेस्टसँग फेरि क्रेस्ट मिल्छ। यिनीहरू कन्स्ट्रक्टिभली इन्टरफेयर हुन्छन्, हुन सक्ने सम्भावना छ। तर यहाँ हेर त, यो क्रेस्टसँग क्रेस्ट, ट्रफसँग ट्रफ मिल्यो भने यिनीहरू कन्स्ट्रक्टिभली इन्टरफेयर भएर यस्तो खालको नयाँ वेभ बनाउला। तर यो रिजनको र यो रिजनको वेभ पनि फेरि यिनीहरू बिचको, यहाँ हेर त, यो र यसको बिचको पनि वेभ के अरे पाथ डिफ्रेन्स कति हुन्छ, लेम्डा हुन्छ। यिनीहरू पनि कन्स्ट्रक्टिभली इन्टरफेयर हुन्छ। यिनीहरूले पनि एउटा नयाँ वेभ फ्रन्ट यस्तो खालको बनाउला हैन। दुईवटा वेभ फर्म भयो। यी दुईवटा वेभ फर्महरू एकैचोटि सुपर इम्पोज भयो भनेदेखि हेर त, क्रेस्टसँग ट्रफ मिलो, ट्रफसँग क्रेस्ट मिलो, क्रेस्टसँग ट्रफ मिलो, लास्टमा इन्टेन्सिटी के हुने भयो, भ्यानिस भएर जाने भयो नि त। भनिसकेपछि अल्टिमेटली गएर टु पाई पाथ डिफ्रेन्स भयो भनेदेखि पनि अल्टिमेटली के बनाउने रहेछ, त्यसले मिनिमा नै बनाउने रहेछ। कुरो बुझ्यौ कि बुझेनौ? यसले मिनिमा नै बनाउँछ है त। के भयो? इन्टेन्सिटीको कुरा गर्ने भनेदेखि नि यो माथिल्लो वेभको इन्टेन्सिटी 1 -1, यसलाई चार भागमा डिभाइड गर्यो भनेदेखि यहाँ हेर है त, सरी इन्टेन्सिटी भन्न मिलेन मैले, यसलाई चार भागमा, स्लिटलाई चार भागमा डिभाइड गरेर न्युमेरिक भ्यालु यस्तो हो क्या, +1 भन्नको मतलब क्रेस्टबाट सुरु भएको छ, यो आउट अफ फेज हुन्छ भनिसकेपछि -1 हुनु पऱ्यो, यो क्रेस्टबाटै सुरु भएको छ +1 हुनु पऱ्यो, यो ट्रफबाट आउट अफ फेज सुरु हुनु पऱ्यो, यो -1 भयो। यो दुईवटा हेर्दाखेरि इन्टरफेयर गरे जस्तो लाग्छ र यसले बनाउँछ +2, तर यो दुईवटा पनि त फेरि इन्टरफेयर बन्छ नि त, यसले बनाउँछ -2 र यो लास्टमा समेसन गरेर कति हुन्छ, 0। भन्नको मतलब यसले अल्टिमेटली के बनाउँछ, मिनिमा नै बनाउँछ है। यसले के बनाउँछ, मिनिमा बनाउँछ। यसको मतलब के हो भनेदेखि यदि यहाँ हेर लेम्डा भयो भने फर्स्ट मिनिमा, टु लेम्डा भयो भने second minima and so on हेर्दै जाने हो भनेदेखि के भन्न पाइयो भनेदेखि यदि एक्सट्रिमममा भएको वेभहरू बिचको पाथ डिफ्रेन्स लेम्डाको इन्टिग्रल मल्टिपल भयो भनेदेखि यति बेला के बन्दो रहेछ, सेकेन्डरी मिनिमा बन्दो रहेछ। भन्नको मतलब फर्स्ट सेकेन्डरी मिनिमा कति बेला बन्छ, फर्स्ट सेकेन्डरी मिनिमा एनको भ्यालु 1 भएको बेला, a sine theta 1 is equal to lambda भएको बेला, second secondary minima a sine theta 2को value 2 lambda भएको बेला, third secondary minima a sine theta 3को value 3 lambda भएको बेला एन्ड सो अन गर्दै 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 एनएथ सेकेन्डरी मिनिमा कति बेला बन्छ, ए साइन थिटा एनको भ्यालु एन लेम्डा भएको बेला। कुरो बुझ्यौ? ल यस्तै गरी यदि यहाँ हेर है त, यदि बिएनको भ्यालु लेम्डा टु लेम्डा नभएर यो लाइटहरू गएर पीमा मिट त भएको छ है, पीमा मिट भएको छ, यो पीमा मिट भएको लाइटहरू बिचको पाथ डिफ्रेन्स यहाँनिर लेम्डा अथवा टु लेम्डा यस्तो नभइकन सरी।
3 लेम्डा बाई 2 भयो भने के हुन्छ? यहाँ र 3 लेम्डा बाई 2 छ नि, 3 लेम्डा बाई 2 छ भनेदेखि स्लिटलाई 3 भागमा डिभाइड गरिदिने है। स्लिटलाई 3 भागमा डिभाइड गरेपछि के हुन्छ? यहाँ र यो त मैले नमेटाएको भए पनि हुन्थ्यो, स्लिट सेपरेसन चाहिन्छ। स्लिटलाई 3 भागमा डिभाइड गर, ए बाई 2, ए sorry A by 3, A by 3, A by 3। यो गऱ्यो भनेदेखि नि यहाँ हेर त 3 लेम्डा बाई 2 भनेदेखि यतिको यो ए बाई 3 रिजनको पाथ डिफरेन्स ए बाई 3 कस्तो गयो त माथिको, यहाँ हेर है, यो रिजन, यो रिजन, यो रिजन, माथिको 1/3 रिजनसँग सेकेन्डको 1/3 रिजनको वेभलेटहरूको path difference lambda by 2 हुन्थ्यो। Lambda by 2, lambda by 2, lambda by 2 हुन्छ नि त। यो 3 लेम्डा बाई 2 भनेको त होइन, 3 भागमा डिभाइड गर्दा यो सेक्सनको यो सेक्सनसँग path difference lambda by 2 हुन्छ। भनिसकेपछि यो दुईवटा सेक्सनबाट गएको वेभ फ्रन्टहरू एकअर्कालाई क्यान्सल आउट गर्छ, आउट अफ फेज हुन्छ है। यो पोइन्टबाट गएको वेभलेटसँग यो पोइन्टबाट सेकेन्ड हाफ सेकेन्ड पोर्सनको 1/3बाट गएको वेभ आउट अफ फेज हुन्छ। त्यस्तै गरी यहाँबाट गएकोसँग यहाँनिरको आउट अफ फेज हुन्छ। भन्नको मतलब यो सेक्सनको हरेक पोइन्टसँग यो बिचको 1/3 सेक्सनको हरेक पोइन्टहरू आउट अफ फेज हुन्छन्, यिनीहरूले डिस्ट्रक्टिभ इन्टरफेयर बनाउँछन्। अनि यो तलको सेक्सन नि, यो तलको सेक्सन हेर त, यो पोइन्टमा यो पोइन्टसँग out of phase lambda by 2 phase difference हुनको लागि यो पोइन्ट हो। यो पोइन्टसँग lambda by 2 phase difference A path difference हुने भनेको यो पोइन्ट हो। यो पोइन्टसँग lambda by 2 path difference हुने यो पोइन्ट हो। यो पोइन्टसँग lambda by 2 path difference हुने यो पोइन्ट हो। तर यहाँ हेर, यहाँ चाहिँ वेभ फ्रन्ट छ, यहाँ चाहिँ वेभलेटहरू पनि छ, प्रोड्युस भइरहेछ, तर यो पोर्सन त ओप्याक सर्फेस हो नि त, यो पोर्सन त स्लिटको पोर्सन होइन नि त। भनिसकेपछि यहाँनिर त वेभ फ्रन्टको पोइन्टहरू त लिन मिलेन, यहाँनिर त वेभ फ्रन्ट छैन, यहाँनिर त वेभलेट प्रोड्युस भएको छैन उता जाने। त्यसो भएकोले गर्दाखेरि यो सेक्सनको वेभलेटलाई क्यान्सल आउट गर्ने कुनै पनि वेभलेट नभएको कारणले गर्दाखेरि यो वेभलेटको पोर्सनले गर्दा यो वेभलेट यो पोर्सनको वेभलेटहरू गएर मिक्स भएर त्यो डार्क प्याटर्नमा अलिकति यहाँ हेर त अलिकति लाइट गएर थोरै ब्राइट बन्छ र त्यसलाई हामी मेक्सिमा भन्छौँ है, ब्राइट बन्छ, इन्टेन्सिटी चाहिँ घट्छ। किन? किनभनेदेखि यति रिजनको लाइटहरू हेर त, यति रिजनको वेभलेटहरूको त काम भएन नि त। यति रिजनको वेभलेटहरू यति पोर्सनको वेभलेटसँग यति पोर्सन आउट अफ फेज भएर क्यान्सल आउट भयो। त्यो कारणले गर्दाखेरि यो रिजनको वेभलेटहरूको हाम्रो खासै काम भएन। यो रिजनको वेभलेटले गर्दाखेरि इन्टेन्सिटी घट्छ, तर बन्न चाहिँ के भन्छ, म्याक्सिमा बन्छ है। भनिसकेपछि यो बिएनको भ्यालु नि, बिएनको भ्यालु यदि 3 लेम्डा बाई 2 भयो भनेदेखि फर्स्ट मेक्सिमा सेकेन्डरी है, सेकेन्डरी मेक्सिमा बन्छ। त्यस्तै गरी बिएनको भ्यालु 5 लेम्डा बाई 2 भयो भनेदेखि सेकेन्डरी म्याक्सिमा बन्छ। यस्तै गरी हेर्ने हो भनेदेखि बिएनको भ्यालु कति राखेका छौँ हामीले, ए साइन थिटा राखेका छौँ। ए साइन थिटाको भ्यालु लेम्डा बाई 2सँग 3 5 7 9 भन्नको मतलब 2n plus 1 को इन्टिग्रल मल्टिपल, जहाँनिर एन भनेको चाहिँ 1 2 3 हो। यो भयो भनेदेखि एनको भ्यालु 1बाट है, 0बाट सुरु नगर्ने, 0बाट सुरु गर्नुको मतलब यो सेन्ट्रल ब्राइट फ्रिन्ज हो है, यहाँ ए सरी सेन्ट्रल ब्राइट फ्रिन्ज अरे, यो ब्राइट फ्रिन्जभित्रै पर्छ। यहाँ 0 राख्यो भनेदेखि lambda by 2 path difference माथिदेखि तलसम्मको path difference lambda by 2 भयो भनेदेखि यो सेन्ट्रल ब्राइट फ्रिन्जभित्रैको रिजनमा पर्छ। त्यो कारणले गर्दाखेरि 2n plus 1 नै लेख्ने, एनको भ्यालु पनि यहाँ 1बाटै सुरु गर्ने। यदि दुईवटा वेभ फ्रन्टको पोइन्टहरू एक्सट्रिममा भएको वेभ फ्रन्टको पोइन्टहरू बिचको path difference 2n plus 1 lambda by 2को integral multiple छ भनेदेखि त्यो कन्डिसनमा के बन्ने रहेछ, के बन्ने रहेछ, ब्राइट फ्रिन्ज अथवा सेकेन्डरी म्याक्सिमाहरू बन्ने रहेछ है त। के बुझ्नु पर्यो, if A sin theta n is equal to n lambda, A sin theta n is equal to 2n plus 1 lambda by 2, यति बेला सेकेन्डरी म्याक्सिमा बन्छ। यति बेला सेकेन्डरी मिनिमा बन्छ। कुरो बुझ्यौ? हेर है त, अघिकै फिगरलाई मैले अलिकति थोरै सिम्प्लिफाइड गर्ने कोसिस गरेँ। यहाँनिर वेभ फ्रन्टको धेरैवटा पोइन्टहरू लिएको थिएँ मैले, वेभलेटको सोर्सहरू अघि धेरैवटा थियो, अहिले वेभलेटको सोर्सहरू अलिकति घटेको छ, खासै केही छैन। यहाँनिर हेर, स्लिट र यो स्लिट छ नि, स्लिट र स्क्रिन बिचको डिस्टेन्स डी छ। त्यसो भएदेखि नि diffraction angle, angle of diffraction भनेको ठिटा नै छ, केही चेन्ज गरेको छैन। यो एङ्गल यो ठिटा भयो। हाम्रो बिएन भनेको कति थियो? बिएन भनेको कति? बिएन भनेको ए साइन ठिटा थियो होइन त, ए साइन ठिटा थियो। त्यस्तै गरी राइट एङ्गल ट्रेङ्गल हेर त, राइट एङ्गल ट्रेङ्गल सिपिओमा हेर, सिपिओमा यहाँबाट टेन ठिटा भनेको कति हुन्छ होला? सिपिओ टेन ठिटा भनेको perpendicular divided by base, perpendicular भनेको कति? ओपी डिभाइडेड बाई बेस भनेको ओसी हो, ओसी, ओदेखि पीसम्मको डिस्टेन्स एक्स डिभाइडेड बाई ओदेखि सीसम्मको डिस्टेन्स डी। भन्नको मतलब यहाँबाट चाहिँ कति आउँछ? टेन ठिटा भनेको एक्स डिभाइडेड बाई डी। यहाँ हेर है, स्क्रिन र स्लिट बिचको डिस्टेन्स एकदमै फार छ, टाढा छ। स्क्रिन र स्लिट एकअर्कामा एकदमै टाढा छ भनेदेखि यो एङ्गल ठिटा एकदमै सानो हुन्छ कि हुँदैन? हेर त, यो एङ्गल यहाँ यो डिफ्र्याक्सनको हामी जुन रिजन हेर्छौँ नि, डिफ्र्याक्सनको रिजन एउटा फ्रिन्जबाट अर्को फ्रिन्जसम्मको डिस्टेन्स त एकदमै सानो हुन्छ, एकदमै सानो हुन्छ। त्यसो भएदेखि हामी यसो भन्न सक्छौँ, ठिटा यदि सानो भयो भने, ठिटा टेन्स टु जिरो भयो भनेदेखि साइन ठिटा बाई ठिटा भन्नु र टेन ठिटा बाई ठिटा भन्नु एउटै कुरा हो, जुन चाहिँ वान हुन्छ। भन्नको मतलब ठिटा एकदमै सानो भयो भनेदेखि लिमिट चाहिँ कति भयो? ठिटा टेन्स टु जिरो भयो भनेदेखि त्यति बेला साइन ठिटा भन्नु, टेन ठिटा भन्नु, ठिटा भन्नु एउटै कुरा हो कि होइन? क्लास 11मा तिमीहरूले लिमिट एन्ड कन्टिन्युटीमा पनि पढेको होला होइन यो कुरा। त्यो कारणले गर्दाखेरि हाम्रो यहाँ पनि के हुन्छ, डिफ्र्याक्सनमा पनि ठिटाको भ्यालु एकदमै सानो हुन्छ। त्यो कारणले गर्दाखेरि tan theta sine theta theta बराबरी हो। यहाँ हेर, यो फिगरबाट हाम्रो सेकेन्डरी म्याक्सिमाको विड्थ कति हुन्छ होला? सेकेन्डरी म्याक्सिमामा पाथ डिफ्रेन्स कति हुनु पर्यो? कति पाथ डिफ्रेन्स हुँदाखेरि secondary maxima 2n plus 1 lambda by 2 हुँदाखेरि सेकेन्डरी म्याक्सिमा हो कि होइन भन त, पाथ डिफ्रेन्स यति हुँदाखेरि। त्यसो भएदेखि नि हाम्रो यहाँबाट के आएको थियो? A sine theta n is equal to 2n plus 1 lambda by 2 आएको थियो। यदि ठिटा एकदमै स्मल छ भनेदेखि के लेख्न सकिन्छ? Theta n is equal to 2n plus 1 lambda by 2a लेख्न सकिन्छ, सकिन्छ नि। ठिटा सानो छ भने, ठिटा सानो छ भनेदेखि साइन ठिटा एनको ठाउँमा ठिटा एन मात्रै लेख्न सकिन्छ। त्यस्तै गरी यहाँ हेर त, यो एक्सप्रेसनले के भन्छ? यो एक्सप्रेसनले के भन्छ भने ठिटा एन भनेको एक्स बाई डीसँग पनि इक्वल हुन्छ है। ठिटा एन भन्ने कुरा यदि ठिटा सानो हो भनेदेखि नि ठिटा एन भन्ने कुरा एक्स बाई डीसँग पनि इक्वल हुन्छ। त्यसो यो दुईवटा इक्वेसन कम्पेयर गर त, यो पनि ठिटा एन, त्यो पनि theta n, 2n plus 1 lambda by 2a is equal to x by d लेख्न पाइन्छ। यहाँबाट एक्सको भ्यालु कति लिने? एक्सको भ्यालु कति आउँछ? 2n plus 1 lambda d by 2a आउँछ कि आउँदैन भन त। यसको मतलब के हो? तिमी यदि यो स्क्रिनको सेन्टरबाट यति डिस्टेन्स टाढा गयो भनेदेखि, यो स्क्रिनको सेन्टरबाट यति डिस्टेन्स टाढा गयो भनेदेखि तिमीले अर्को म्याक्सिमा भेट्छौ, सेकेन्डरी म्याक्सिमा। एनको ठाउँमा 1 राख्यौ भनेदेखि कति हुन्छ? 3 lambda d by 2a हुन्छ नि। 3 lambda d by 2a अगाडि गयो भनेदेखि, एनको भ्यालु 1 राख्दा भएको है, 3 lambda d by 2a यति माथि गयो भनेदेखि फर्स्ट सेकेन्डरी म्याक्सिमा अब्टेन हुन्छ। त्यस्तै गरी त्यहाँबाट तल गयो भनेदेखि नि फर्स्ट सेकेन्डरी म्याक्सिमा अब्टेन हुन्छ, तल माथि दुवैतिर हुन्छ है। एनको ठाउँमा 2 राख्यो भनेदेखि 5 lambda d by 2a, यो सेन्टरबाट 5 lambda d by 2a distance माथि गयो भनेदेखि अर्को सेकेन्डवाला सेकेन्डरी म्याक्सिमा अब्टेन हुन्छ है। यसको मतलब त्यो। त्यसो भएदेखि सेकेन्डरी म्याक्सिमाको बिचमा के हुन्छ होला? दुईवटा सेकेन्डरी म्याक्सिमाको बिचमा सेकेन्डरी मिनिमा हुन्छ। त्यसको विड्थ कति हुन्छ होला त? त्यसको लागि के गर्नु पर्यो? X2 minus x1 गरिदिउँ है त। फ्रिन्ज विड्थ कति हुँदो रहेछ? डिफ्र्याक्सन प्याटर्नमा सेकेन्डरी म्याक्सिमाको फ्रिन्ज विड्थ कति हुँदो रहेछ? यो भनेको एक्स टूमा एनको ठाउँमा टू राख्यो भनेदेखि 5 lambda d by 2a minus एक्सको ठाउँमा वान राख्यो भनेदेखि lambda d by 2a, यो भनेको कति भयो? Lambda d by ए। यहाँ हेर, सेकेन्डरी म्याक्सिमाको फ्रिन्ज विड्थ यति हुँदो रहेछ। त्यस्तै गरी सेकेन्डरी मिनिमा कति बेला बन्थ्यो? यो बिएनको भ्यालु कति हुँदाखेरि सेकेन्डरी मिनिमा बन्थ्यो? पाथ डिफ्रेन्स बिएनको भ्यालु एन लेम्डा हुँदाखेरि हो कि होइन भन त? ए साइन थिटा एनको value n lambda, A sine theta एनको value an lambda भयो भनेदेखि सेकेन्डरी मिनिमा बन्थ्यो, सरी मिनिमा बन्थ्यो है। त्यसो भनेदेखि यदि ठिटा सानो हो भनेदेखि ठिटा एनको value n lambda by A भयो भनेदेखि के बन्छ? मिनिमा बन्छ। त्यसो भएदेखि नि टेन ठिटाको भ्यालु यो पनि त हो नि त। यो दुइटालाई कम्पेयर गरेर लेख्नु पऱ्यो भनेदेखि n lambda by A is equal to x by d हुन्छ। यसको मतलब x is equal to n lambda d by A। भन्नको मतलब ऊ त्यो माथिको स्क्रिनबाट, यो माथिको स्क्रिनको यो ठाउँबाट तिमी n lambda d by A distance माथि हिँड्यौ भनेदेखि पहिलो सेकेन्डरी मिनिमा अब्टेन हुन्छ। त्यस्तै गरी यहाँबाट तलतिर त्यति नै डिस्टेन्स हिँड्यौ भनेदेखि पहिलो सेकेन्डरी मिनिमा अब्टेन हुन्छ। भन्नको मतलब यहाँनिर चाहिँ इन्टेन्सिटी म्याक्सिमम हुन्छ यहाँ यतिमा, यहाँ माथि एक्स डिस्टेन्स, तल पनि एक्स डिस्टेन्ससम्म। त्यस पछाडि यो रिजनमा मिनिमा भेटिन्छ अनि फेरि म्याक्सिमा हुन्छ, यो रिजनमा मिनिमा भेटिन्छ अनि फेरि म्याक्सिमा हुन्छ एन्ड सो अन है। ओबाट एन लेम्डा डी बाई एमा गयो भने यो फर्स्ट मिनिमा भयो, सेकेन्ड मिनिमा, त्यस्तै गरी फर्स्ट मिनिमा, सेकेन्ड मिनिमा तल माथि दुइटै साइडतिर हुन्छ है। सेन्ट्रल ब्राइट फ्रिन्जको सेन्टरबाट तल पनि माथि पनि इक्वल डिस्टेन्समा minima, maxima, secondary minima, secondary म्याक्सिमाहरू पाइन्छ। भन्नको मतलब यो सेन्टरबाट माथितिर अथवा तलतिर जता मन लाग्छ गयो। यदि n lambda d by A distance हिँड्यो भनेदेखि पहिलोचोटि भनेदेखि वान एनको भ्यालु वान राख, एन लेम्डा डीमा एनको भ्यालु वान राख्यो भनेदेखि लेम्डा डी बाई ए हुन्छ। यहाँबाट lambda d by A distance माथि गयो भने पहिलो सेकेन्डरी मिनिमा भेटिन्छ। त्यस्तै गरी एनको ठाउँमा टू राख्यो भने two lambda d by A हुन्छ। यहाँबाट two lambda d by A हिँड्यो भनेदेखि सेकेन्डरी मिनिमा अब्टेन हुन्छ एन्ड सो अन। भनिसकेपछि यहाँबाट फ्रिन्ज विड्थ कति हुन्छ होला? म चाहिँ सजिलोको लागि जहिल्यै पनि x2 minus x1 गर्छु ल। बुकहरूमा xn minus xn minus one लेखेको हुन्छ, मलाई चाहिँ सजिलो x2 minus x1 लाग्छ। कन्सिक्युटिभ दुईवटा फ्रिन्ज बिचको डिस्टेन्स त हो नि होइन फ्रिन्ज विड्थ भनेको। म एक्सको यो एनको ठाउँमा टू राख्छु, टू राख्दाखेरि यो हुन्छ two lambda d by A minus one राख्दाखेरि लेम्डा डी बाई ए, यो भनेको कति हुन्छ? Lambda d by ए। यहाँ हेर त, beta is equal to lambda d by A। Dark secondary म्याक्सिमाको पनि सेकेन्डरी मिनिमाको पनि फ्रिन्ज विड्थ बराबरी आयो कि आएन? डिफ्र्याक्सन प्याटर्नमा सेकेन्डरी मिनिमा र सेकेन्डरी म्याक्सिमाको फ्रिन्ज विड्थ बराबर हुन्छ। फरक के हो भनेदेखि सेन्ट्रल म्याक्सिमाको चाहिँ विड्थ कति? सेन्ट्रल म्याक्सिमाको त यति मात्रै होइन नि त विड्थ, यहाँदेखि यहाँसम्म यो पनि हो नि त, यो विड्थ पनि हो, यो विड्थ पनि हो। भनेपछि सेन्ट्रल म्याक्सिमा चाहिँ टु एक्स, सेन्ट्रल म्याक्सिमाको width of central maxima चाहिँ कति हुने रहेछ? टु एक्स हुने रहेछ। यो भनेको टु कति, एक्सको ठाउँमा कति राख्ने यसरी, टु एक्स नै हो। एक्सको ठाउँमा फ्रिन्ज विड्थको यो डबल डिस्टेन्स हुन्छ। डबल डिस्टेन्स भनेको यहाँ हेर है त, फर्स्ट मिनिमा दुईवटा, यहाँ हेर है, दुईवटा फर्स्ट सेकेन्डरी मिनिमा बिचको डिस्टेन्स हो नि त। फर्स्ट सेकेन्डरी मिनिमा बिचको डिस्टेन्स भनेको के हो? सेन्ट्रल म्याक्सिमाको डिस्टेन्स हो कि होइन? यो सेन्ट्रल, यो फर्स्ट सेकेन्डरी मिनिमा भयो, यतातिरको पनि यो फर्स्ट सेकेन्डरी मिनिमा भयो, दुईवटा फर्स्ट सेकेन्डरी मिनिमा बिचको डिस्टेन्स भनेको कति हो? कति? यो सेन्ट्रल ब्राइटनेसको, सेन्ट्रल म्याक्सिमाको विड्थ हो। भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ? लेम्डा डी बाई ए। यहाँदेखि यहाँसम्मको डिस्टेन्स लेम्डा डी बाई ए हो कि होइन भन त? यहाँ हेर त, सेन्ट्रल फ्रिन्जदेखि फर्स्ट सेकेन्डरी मिनिमासम्मको डिस्टेन्स 1 राख्नु पऱ्यो नि त। यहाँ लेम्डा डी बाई ए हुन्छ भनेपछि टु एक्स भनेको टु लेम्डा डी बाई ए हुन्छ है त। यो चाहिँ सेन्ट्रल म्याक्सिमाको विड्थ। एङ्गुलर विड्थ भनेर सोध्यो भनेदेखि के गर्ने? एङ्गुलर विड्थ भन्यो भनेदेखि यहाँ हेर, यहाँदेखिको यहाँसम्मको एङ्गलको विड्थ भनेको ठिटा छ। त्यसो भएदेखि फर्स्ट सेन्ट्रल, ए सरी, सेन्ट्रल म्याक्सिमा कति डिस्टेन्सभित्र पर्छ? यो ठिटा प्लस यतातिर तलतिर पनि ठिटा नै डिस्टेन्स, ठिटा नै एङ्गुलर डिस्टेन्समा पर्छ भनेपछि टु ठिटा लिनु पऱ्यो। टु ठिटा लिँदाखेरि जति भ्यालु आउँछ त्यो भ्यालु भनेकै कति भयो? हामीले ठिटाको भ्यालु कति निकालेको थियौँ? एक्स बाई डी निकालेको थियौँ। टु ठिटा भनेको टु इन्टु एउटा ठिटाको value x by d, two theta भनेको टु इन्टु एक्स बाई डी। यो एक्सको भ्यालु कति निकाल्देऊ, कति यहाँदेखि यहाँसम्मको एक्सको भ्यालु भनेपछि टु एक्स बाई डी भनौँ न। टु एक्स बाई डी भनेको एङ्गुलर विड्थ सेन्ट्रल म्याक्सिमाको टु ठिटा एन। कुरो बुझ्यो? ल यहाँ हेर त, साइन ठिटा भनेको लेम्डा बाई ए। हाम्रो सानो एङ्गल र त्यो डिफ्र्याक्सनमा त एकदमै सानो हुन्छ नि त एङ्गल, त्यो कारणले ठिटा भनेको lambda by A twice theta भनेको छ नि यहाँ, ट्वाइस ठिटा एन भनेको ट्वाइस ठिटा एन सेन्ट्रल फ्रिन्जको एङ्गुलर विड्थ है। टु इन्टु ठिटालाई मल्टिप्लाई गर्दै लेम्डा बाई ए, यो भनेको टु लेम्डा बाई ए, यही त भयो है। ल यति भइसकेपछि डिफ्र्याक्सन थ्रु सिङ्गल स्लिटको कन्सेप्ट क्लियर भयो होला। यसलाई ल्याङ्ग्वेजमा छोट्याएर कसरी लेख्ने भन्ने कुरा चाहिँ नोट आफै रेडी गर्ने तिमीहरूले। यसकै बेसिसमा सबैभन्दा बेस्ट नोट भनेको आफैले बनाएको नोट हुन्छ। नोट चाहिँ तिमीहरूले बनाउने है त। एक्जाममा लेख्दाखेरि चाहिँ यो सबै कुरा लेख्न थाल्यो भने त एक घन्टा हो नि त, एक घन्टा त एउटैको लागि लेखेर सकिँदैन। त्यो कारणले गर्दाखेरि छोटो नोट चाहिँ आफै बनाउने है, चाहिने कुरा लेख्ने, कन्सेप्ट लिने, अनि त्यस पछाडि जिङ्गलाला हुरहुर। Bye bye.